राखेको ससुराले।
ओहो।
छोरा छैन, अब त्यो पनि ससुरा प्यारलास थियो, अब केही यताउता गर्न नसक्ने, त्यही भएर अब छोरा भए पनि छोरी भए पनि म ज्वाइँ अब छोरै भएर सम्भाको गरेर म राख्छु, मेरो छोरी दिन्छु भनेर।
अँ। ससुराली जानुभयो, ज्वाइँ बनेर जानु भएन, एउटा छोरा बनेर जानुभयो। तपाईँ छोरा बनेर जानुभयो, सासू ससुरालाई राम्रोसँग स्याहार्नुभयो, अब सबै कुरा पुऱ्याउनु भयो।
हजुर।
जस एउटा छोराले निभाउने कर्तव्य तपाईँले निभाउनु भयो।
हजुर, अब मैले निभाउनेसम्म अहिले तपाईँको जम्मा 26 साल भयो, 26-27 सालै भयो म बसेको है। र पहिला धेरै दुःख थियो, अहिले पनि म पिरिकमै छु। अब म पनि अब गरिबै थियो, अब त्यहाँदेखि अब
अनि सुन्नु न दाजु, अनि तपाईँले त अनि यति ठुलो त्याग गर्नुभएछ दाजु। अब अहिले नेपालमा भन्छ नि, नेपालको चाहिँ दिदीबहिनीको त अब बाध्यता हो, आफ्नो जन्म घर छोडेर पराई घर जानुपर्ने बाध्यता, बिहे भएको बेला पनि गुवा गुवा रुने एउटा जुन चाहिँ हामीले देखिरहेका छौँ होइन, छोरी चेलीले बिदा गर्दाखेरि गुवा गुवा रुन्छन् पनि होइन। तर तपाईँले त अब ठिक्क उल्टो आफ्नो जन्म दिने बाउआमा सब त्यागेर आफ्नो श्रीमतीलाई विवाह गरिसकेपछि श्रीमतीको चाहिँ बुवा आमादेखि लिएर सबै कुरा सम्हालेर त्यत्रो ठुलो त्याग गरेर जानुभयो तपाईँ होइन।
हजुर।
तर किन चाहिँ तपाईँको श्रीमतीले धोका दियो यार?
हजुर, म त
अचम्म लाग्यो मलाई त यार, यस्तो यतिसम्म त्याग त सायद कमैले दिन्छन् होला हौ दाजु।
हजुर, मैले उसलाई सुखमै राखेको, दुःखमा राखेको थिएन। पहिला दुःख थियो, तर अहिले चाहिँ अब यसो अब त्यो गरेर मैले अहिलेसम्म सुख थियो, मागेर खानु परेको थिएन, अब भारी बोकेर खानु परेको थिएन। पहिला भारी बोक्नु पर्थ्यो, अहिले त भारी बोक्नु परेको थियो, अहिले सुखै छ।
जो सबै तपाईँले नै
अब खानु लाउनु सुखै दिएको थिएँ उसलाई, म कराउँदिनँ पनि थिएँ, पिट्दिनँ पनि थिएँ।
सुन्नु न।
बरु उसले जति हो मलाई चचर दिएको, मैले चचर दिने ठाउँमा उसले चचर दिन्थ्यो। जति म यहाँ विदेश आएँ, अस्ति छुट्टी सकेर आएँ, त्यतिदेखि उसले उसको त्यस्तो रहेछ होइन, मलाई थाहा भएन। अनि अर्कैसँग लागेर चाहिँ अनि मसँग चाहिँ चचर दिन थाले रहेछ।
ए अँ
अनि म त्यसो नगर न, तेरो अब पहिला पनि मर्नु लागेर मैले बचाएको थिएँ त्यसलाई, अनि म चाहिँ मायाले अब राखेको, अब कुट्दिनँ पनि।
ला सुन्नु दर्शकवृन्द, छोरी मान्छे मात्रै विवाह गरेर आफ्नो जन्मघर छोडेर जान्छ भन्ने त सबैलाई थाहा छ, तर यहाँ एउटा यस्तो घटना भयो कि छोरा मान्छेले विवाह गरेर आफ्नो पुरै घर परिवार, जन्म दिने बाउ आमा सबै छोडेर ससुराल बसे। दर्शकवृन्द, घटना नेपालकै हो। त्यसपछि जब ससुरालमा बसे, ससुरालीमा बसिसकेपछि उनी ज्वाइँ होइन छोरा बनेर बसे। ससुरालीको छोराछोरी कोही पनि रहेन रहेछन्, उनी छोरा बनेर बसे, सबै कुरो कर्तव्य निभाए, विदेश गए, पैसा पनि कमाए, छोराछोरी भए, छोराछोरीको विवाह पनि गरिदिए, नाता नातिना पनि भयो। तर अन्तिममा श्रीमती जब 45-46 वर्षको उमेरको बेलामा श्रीमती फेरि फरार भइन्। शङ्खामा आएको छ, अर्को केटासँग फरार भयो। अब हेर्नुहोस्, त्यो अर्को केटासँग पनि आउने त ससुराली त्यही हो होइन, जुन ससुरालीमा चाहिँ श्रीमान आफ्नो घर सम्झेर बसिरहेको छ। ससुरालीले पनि, सासू ससुराले पनि के भनिरहेका छन् भने, ठिकै छ मेरो छोरी अरूसँग जाओस्, तर मेरो ज्वाइँ यहीँ बस्छ, ज्वाइँ होइन मेरो छोरा बनेर बस्छ। यदि ज्वाइँले चाहिँ अर्को विवाह गरेर ल्यायो भने पनि हामी यही घरमा भित्राउँछौँ भनेर अडान राखेका छन्। दर्शकवृन्द, अहिले यही घटनालाई लिएर हामीसँग प्रत्यक्ष विदेशबाट चाहिँ स्वयं पीडित व्यक्ति हामीसँग जोडिनु भएको छ। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। श्रीमान कमाउनको लागि विदेश कतार गए अनि श्रीमती पनि यता घरमा राम्रैसँग बसिरहेका थिए, तर
हजुर नमस्ते भाइ,
के नाम हो हजुरको?
दिलकुमार राई, म कतारमा छु अहिले।
दिलकुमार राई। अनि श्रीमती अब हराएको कति दिन भयो? नानीहरू कतिजना छन् तपाईँको, बच्चा बच्चीहरू?
मेरो बच्ची अहिले 4जना छ। एक बहिनी ठुली छोरी बिहा भइसकेको, कुटुम्ब लागेको, अनि अब 3 बहिनी छ।
नाता नातिना छ कि छैन?
सानो कान्छी अस्ति मैले फोटो पठाइदिएको थिएँ सानो,
नाता नातिना चाहिँ छ कि छैन दाजु?
5 वर्ष छ त, नतिनी छ।
त्यस्तो नातिनी भइसकेको बेलामा अनि तपाईँको श्रीमती चाहिँ कहाँ गएछ त हौ, अनि कहाँ जान्छु भन्थ्यो?
हो त, मलाई नसोधी थाहा पाएको पनि थिएन। म अब अहिले आएको भर्खर छुट्टी काटेर आएको 5 महिना भयो सर।
छुट्टी काटेर आउनुभयो।
अनि हजुर, छुट्टी काटेर आइसकेँ। अब छुट्टी सकेर होइन, छुट्टी सकेर आएँ। अहिले 5 महिना अपुक अझै पुरो त अपुक भएको छ, पुरै छैन 5 महिना। अब 14 तारिकले 5 महिना भएर 6मा लाग्छ।
को अनि तपाईँको श्रीमती चाहिँ हराएको चाहिँ कति दिन भयो दाजु?
र अहिले श्रीमती हराएको तपाईँ आज मङ्गलबार भनेपछि ठ्याक्कै 30-31 दिन भयो।
एक महिना भयो भनौँ न होइन?
हजुर, एक महिना भयो।
बा उता माइततिर पो गएर बसेको छ कि अब बुढेसकालमा यसो अब माइतमै गएर यसो बसेको छन् कि?
होइन, माइतमा छ, हामी माइतमै बसेको, ससुरालमै बसेको हामी।
ए तपाईँ ससुरालमै बस्नुभएको?
हजुर, ससुरालमै बसेको।
ससुरालमा चाहिँ तपाईँले त्यहीँ घर बनाउनु भयो, त्यहीँ बस्नुभयो?
हजुर, त्यही अब घर ज्वाइँ, अब ससुरालको छोरा थिएन।
ए अँ
हजुर, अनि उसको छोरा छैन, अब त्यो पनि ससुरा प्यारलास थियो, अब केही यताउता गर्न नसक्ने, त्यही भएर अब छोरा भए पनि छोरी भए पनि म ज्वाइँ अब छोरै भएर सम्भाको गरेर म राख्छु, मेरो छोरी दिन्छु भनेर घर ज्वाइँ राखेको।
अँ
उसको त्यस्तो रहेछ होइन, अब मलाई थाहा भएन। अनि अर्कैसँग लागेर चाहिँ अनि मसँग चाहिँ चचर्किन थाले रहेछ।
ए अँ
अनि म त्यसो नगर न तेरो अब पहिला पनि मर्नु लागेर मैले बचाएको थिएँ त्यसलाई।
ला।
अनि म दुईचोटि कता मैले बेरेँ, माफ पनि गरेँ, माफ मागेँ, ल ठिकै छ, आइन्दा म यसो गर्दिनँ भनेर बसेको।
ए होइन, योभन्दा अर्को चाहिँ योभन्दा
पहिला पनि त यस्तै गरेर
पहिला दुईचोटि।
पहिला गएको होइन, फोकरीमा लागेको थियो।
ए अँ
तर अब गाउँघरले सुनाएर म यहाँबाट छुट्टी गएर अनि छुट्टी काटेर गएँ, इमर्जेन्सीमा गएँ। अनि इमर्जेन्सीमा गएर अनि छलफल गरेर अब चौकी बनाइकन अनि मैले गरेको। अनि फेरि तेस्रो पनि त्यस्तै भयो। अनि ल अब आइन्दा म यसो गर्दिनँ भने, म त अब नभए म जिम्मा दिन्छु, जहाँ जान्छौ जाऊ, यहाँ बस्नु पर्दैन भनेको। अनि अरूले अब जे सासू अनि गाउँको समाजहरूले अहिलेकोलाई छोडिदेऊ, अब आइन्दा यसो गऱ्यो भने चाहिँ हामी बाँकी राख्दैनौँ भन्ने कुरा गरेर अनि मैले फेरि राखेको, बसेको।
सुन्नु न दाजु, अनि अब अहिले तपाईँको अब सासू ससुराले चाहिँ के भन्नुहुन्छ?
र
अब तपाईँ त अब तपाईँको घरै त्यही रहेछ, अब ससुरालीमै बस्नुभएको रहेछ तपाईँ त।
ओ सासू ससुराले चाहिँ अब मलाई अब माया गर्नुहुन्छ, अब जे जस्तो भए पनि अब छोरी हिँडे पनि तिमी अब बस्नुपर्छ र यति अब भाग्यले जुऱ्यो त्यो तपाईँको कर्म छ भने अब अर्को
ओहो, भनेपछि छोरी हिँडे पनि।
बिहे गर्नुपर्छ।
अँ
र अब हिँड्यो भयो, अब हिँड्यो, अब 3 पल्ट भयो, अब चाहिँ उसलाई फर्काएर ल्याउनु हुँदैन, फर्काइँदैन पनि, जहाँ जान्छ जाओस्, तर तिम्रो शिर सम्पत्ति अब कति छ जति राम्रो, अब त्यो चाहिँ अब हात पार्नु पाए अब हुन्थ्यो भन्ने कुरा अब चौकीमा पनि निवेदन गरियो।
सुन्नु न दाजु, जस्तो अब सुन्नु न, यदि छोरी हिँडे पनि उनीहरूले चाहिँ अब सासू ससुराले चाहिँ अर्को बिहे गरेर भए पनि यहीँ बस्नु भनेर, यहीँ ससुरालीमै बस्नु भनेर भन्छन्।
अनि हजुर, उनीहरूले त्यही भनिरहेछ। अब म बसिनँ भने उनीहरू त बिल्ली बाटै हुन्छ। अब ससुरा झन् प्यारलासले त्यो अब बाहिरभित्र गर्नै सक्दैन।
हो हो। तपाईँ त अब त्यहाँ ज्वाइँ बनेर जानुभएको होइन, तपाईँ त छोरा बनेर जानुभयो होइन।
सासू पनि अब हजुर
अब छोरीले छोडेर गयो, अब ठिकै हो बाबुआमाको कुरा पनि, यदि छोरीले गल्ती गरे पनि बरु अर्को छोरी दिएर भए पनि अर्को छोरी बिहे गरेर भए पनि ज्वाइँको साटो छोरा बनाएर राख्छौँ भन्नु त उनीहरूको धर्म पनि हो होइन। तर तपाईँको श्रीमतीले चाहिँ बुझ्नु पर्थ्यो, कस्तो नबुझेको, यतिसम्म त्याग्ने मान्छे त ल कमै भेट्छन् होला हौ।
हजुर, उहाँले त्यही भन्नुभएको छ। हजुर, अब के गर्नु अब त्यस्तै। तर उनीहरूले अब दुईवटा घर थियो, पहिला सुरुमा बनाएको घर पल्लो घरमा थियो, अनि वल्लो घर पोहोर मात्रै बनाएको थियो घर। अब बुढाबुढी कान सुन्दैन, वल्लो घरमा नयाँ घरमा चाहिँ उनीहरू बस्थ्यो, पुरानो घरमा चाहिँ सासू ससुरा बस्थ्यो।
कुन ठाउँ, कुन ठाउँ दाजु?
उनीहरू अब अलग्गै आउने जाने आउने जाने, उनीहरूले थाहै पाएनछ। अनि राति राति कपडाहरू सबै बोकेछन्। त्यो हिँडेको अब त्यही बेला मलाई खबर दिए भए गाउँले अलिकति मलाई गल्ती गरिदियो थियो। अब गाउँको मान्छेले अब त्यो हराउनुभन्दा अगाडि उनीहरूलाई थाहा पाएको रहेछन् है सर। अनि त्यो मलाई बताएन। अनि जब त हिँडेको 3 दिन पछाडि सुनायो, 3 दिन पछाडि अब ल तिम्रो बुढी हिँड्यो यसो यसो भयो भनेर मलाई सुनायो। अब पहिला थाहा पाएको रहेछ, त्यो थाहा पाइ थाहा पाए पनि गाउँको मान्छे पनि बुझ पचाएको, अब के गर्ने र अब होइन।
सुन्नु न दाजु, अब तपाईँ जस्तो मान्छे होइन, तपाईँ जतिको इमान्दार, तपाईँ जतिको सोझो, अब आफ्नो तपाईँले बिहे गर्ने बित्तिकै अब सबै कुरो सम्झेर आफ्नो श्रीमती भनेर, अब श्रीमतीको बाउआमा पनि आफ्नै बाउआमा हो भन्ने ठानेर तपाईँले ससुरालीमा गएर बस्नुभयो। उनीहरूको छोरा रहेन रहेछ, एउटा छोराको कर्तव्य निभाउनु भयो, त्यो एकदम ठुलो कुरा हो।
हजुर
हेर्नुहोस्, एकदमै एकदमै तपाईँको सराहनीय काम होइन, तपाईँको यो काम एकदम सम्मानजनक छ दाजु। र तपाईँले यति ठुलो धर्म गर्नुभयो, यति ठुलो धर्म गर्नुभयो होइन, तर तपाईँको श्रीमतीले त्यो कुरा बुझ्न नसक्दाखेरि मलाई अचम्म लागेर आयो। पहिलो कुरो त दुःख पनि लागेर आयो दाजु। र तपाईँको श्रीमतीले तपाईँ जस्तो श्रीमान पाउनु भनेको ठुलो भाग्यमा उसले चाहिँ अब पर ढुङ्गामा गएर चाहिँ टाउको ड्याम कि ड्याम फुटाउँदा पनि पाउँदैन थियो होला होइन।
हजुर
तर तपाईँ जस्तो श्रीमान पाउनु भनेको उसको ठुलो भाग्य हो।
अहिले
तर तपाईँको श्रीमतीले बुझ्न सकेन होइन।
हजुर
ठिकै छ, यो फोटो हामी फोटो तपाईँको श्रीमतीको यहाँ राख्छौँ होइन। अब तपाईँ ससुरालीमै हुनुहुन्छ, अब तपाईँको घर नै ससुराली नै भयो, अब यति वर्ष भइसक्यो होइन, छोरीले बिहे गरिसक्यो, छोराछोरी ठुल्ठुलो भइसके होइन।
हजुर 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 हजुर। अब 26, अब अहिले लाखले त अब 27 लाख छ, यो आउने मङ्सिरले 27 लाख छ।
अनि 27 वर्ष,
हजुर
आम्मामामा, अनि त्यत्रो वर्ष बस्नुभयो तपाईँ आफ्नो ससुराली भनेर। अब हुनु त बिचरा अब सासू ससुराको दोष छैन यसमा होइन, उहाँहरूले त अब ज्वाइँ भन्दा पनि आफ्नो आफ्नो छोरा सम्झेर राखेका रहेछन् होइन।
हजुर, उहाँको दोष, हजुर उहाँको दोष छैन सर। अब किनभने छोरीको अब अलिकति बुद्धि आधी बुद्धि भएको रहेछ, पुरा बुद्धि भएको भए त त्यसो नगर्थ्यो। अब अहिले जहाँ जाने अब मेरो उसले सम्पत्तिले मातेर हिँडेको, तर पछि थाहा पाउँछ।
हजुर।
र फेरि सर अब त्यो बुबाको पनि बाउको पनि धनी पूर्जा बोकेछ है, उसको नामको धनी पूर्जा पनि बोकेछ, दुइटै बोके हिँडेछ। अब यहाँ तिरो तिर्ने बेलामा गाह्रो हुने भयो होइन, त्यसको बुद्धि कहाँ गयो, अब त्यो कहाँको बुद्धि रहेछ।
अनि तपाईँको श्रीमतीको नाम के हो दाजु?
मनकुमारी राई।
मनकुमारी राई।
हजुर
अनि त्यो बुवाको धनी पूर्जा चाहिँ किन बोकेर हिँडेको रहेछ त नि?
खै त्यो अब किन बोकेको हामी पनि थाहा भयो। हिजो अस्ति पो खोज्नु लगाएको त्यो धनी पूर्जाहरू त्यहाँ छ कि छैन। अब त्यहाँ धनी पूर्जा छ भने अब उनीहरूले केही अब बिचमा केही गर्नु सक्छन् भनेर षड्यन्त्र गर्नु सक्छ। अब तिमीहरू सुत्छौ कहाँ के हुन्छ थाहा पाउँदैनौ, खोज अनि एक जग्गामा लगेर राख्ने भनेर मैले खोज्नु लगाएको थिएँ, तर खोज्नु लगाउन रहेनछ।
होइन, त्यो केही गर्न सक्दैन, केही गर्न सक्दैन दाजु, केही गर्न सक्दैन कि सबै त्यो जग्गा त सबै बुवाकै नाममा होला नि त होइन।
आधी नौ रोपनी उसको नाममा छ, अनि 7 हो कि 8 रोपनी बाउकै नाममा छ।
अनि कस्तो बुद्धि बिगारेको यार तपाईँको श्रीमती यार, आम्मामामा। तपाईँले त्यत्रो वर्ष दुःख गर्नुभयो, त्यत्रो पैसा कमाउनु भयो, सबै लगानी ससुरालीमा गर्नुभयो, बाउआमा आफ्नो जन्म दिने बाउआमा भन्दा पनि प्यारो गरेर राख्नुभयो, सासू ससुरा बुढी छोराछोरी, राम्रो कुरा हो। तर अचम्म लागेर आयो, बहुत दुःख लागेर आयो पनि के न के त्यो तपाईँको श्रीमती अर्को केटा आएर बस्थ्यो अरे त्यहाँ?
हजुर उनीहरूकै त्यो केटा चाहिँ हाम्रै गाउँको केटा रहेछ। अब साइनोमा चाहिँ भान्जा पर्ने हो,
मरेछ भान्जा पो?
भान्जा पर्ने रहेछ चाइनामा। अनि किनभने अब त्यही गाउँमा हाम्रो ससुराली गाउँमै आएर कुखुरा फारम भरेको रहेछ। तर तिनीहरूले मैले शङ्का लागेको छ, त्यो मेरो जति पोहोर पठाएको लिस्ट, पैसाको लिस्टहरू सबै पोलेछन्, पोलेछ फालेछ, के गर्यो त्यो थाहा भएन।
अँ
त्यसले शङ्का लाग्यो मलाई, त्यही पैसाले कुखुरा फर्म निकालेर चाहिँ राखेको हो कि जस्तो शङ्का पनि माने होइन।
अँ
र त्यो पैसा म लिस्ट किन खोजेको भने अब हिसाब खोज्नुको लागि मैले उ गरेको थिएँ, तर त्यो लिस्टै पोलिएछ। त्यो पैसा पठाएको लिस्ट पनि छैन होइन। र गल्ती किन सोह्रै हानी गल्ती गरेर हिँडेछन् के सर। अब पैसा अब त्यो के अरे समूहको ऊ पनि बिगारेर हिँडेछ, 40,000 50,000 20,000 गरेर निकाल गरेछ। अनि पछि म यहाँ छुट्टी आएर पठाएको 31,000 31,700। त्यो भयो।
सुन्नु न,
अनि फेरि सासूको शुद्ध बेचेछ, लगेछ। सासूको उसको वृद्ध भत्ता शुद्ध 20,000 बोकेछ।
ए
अनि दुईवटा कुखुरा,
आमाको वृद्ध भत्ता सुद्धा बोकेर हिँड्यो।
हजुर, कुखुरा पनि दुईवटा बिक्री गरिदिएछ।
त्यो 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 भान्जा पर्ने चाहिँ कति भयो, कति उमेरको दाजु?
त्यो मेरोभन्दा अलिक कान्छो हो, त्यस्तै 45 जति होला हौ उमेर।
ए अनि उसको चाहिँ बुढी छोराछोरी छैन?
छैन, पहिला बिहा गरेकोदेखि पनि कुटेर धपाएको अरे।
ए अँ ए खत्तम लो।
अनि फेरि पछि बिहा गरेको, त्यो पछि पनि कहाँ बलम चोर, अब हाम्रो गाउँतिर त प्रायः बलम लगाउँछन् होइन। अनि अब काम नगर्ने, यता चोर्ने, राति राति चोर्ने गर्ने गरेर चाहिँ अनि कुटेर बुढीलाई चाहिँ पहिला कुटेर धपाएको अरे। अनि त्यसलाई चाहिँ पनि अब कुटेर धपाएर छ के, जग्गा जमिन केही पनि छैन अरे उसको।
ए अनि अब त्यहाँदेखि अन्तिममा केही उपाय नलागेर माइजू नै पो भगाइदिएछ नि, कस्तो खालको अपराधी यार।
हजुर,
अब सुन्नु न दाजु, म सुन्नु न दाजु, अनि अब के अरे छोराछोरीले चाहिँ के भन्छन् अब अहिले, के भन्दैछन् छोरीहरू छोराहरूले चाहिँ?
उसको जग्गा जमिन केही पनि छैन अरे। अब छोराछोरी त के अब अहिले बोल्नु जान्ने पनि छैन। अब माइली छोरी अहिले नौमा ए 10मा गएको छ भर्खर। अब त्यो पनि बोल्न अलि आउँदैन उसलाई। अब बाबा छिटो आउनु, अब हामी त अलपत्र पऱ्यौँ, बाजे बोजू केही पनि गर्नु सक्दैन, अब बस्तु बाउ के गर्ने, घाँस कसले काट्ने, स्कुल जानु पनि अब त्यति हुने भयो भनेर उहाँ गरिरहेछ। अब के गर्नु, अरू सानो बच्चा त सानो बच्चा भइगयो, अब के गर्ने खै।
अनि जेठी छोरी चाहिँ
त्यसरी अब सानोले आमा खोजिरहेछ।
जेठी छोरीले चाहिँ के भन्छन्?
जेठी छोरीले अब आयो भने आयो, आएन भने पछि अब के गर्ने, अब तपाईँको विचार, अब मिडिया लगाउँछौ कि कता के गर्छ, अब चौकीबाट केही सिप नलाग्ने भयो। अब तपाईँले अब के भन्नुहुन्छ, जे गर्नुहुन्छ अब तपाईँले गर्नु, हामी त के भन्नु र, अब म त पराई घर गएको मान्छे, मैले भन्नु कुरा हुने हुन्छ र तपाईँले अब जे गर्नुहुन्छ तपाईँको गर्नुहोस् भन्ने त्यही हो छोरी छोरीको।
अब ठिकै छ दाजु, आउनु त तपाईँ जस्तो मान्छे एकदमै सोझो मान्छे, ससुरालीमै बस्नुभयो, ससुरालीलाई सबै कुरा स्याहार्नुभयो, पाल्नुभयो, टाल्नुभयो, छोराछोरी त्यहीँ हुर्काउनु भयो होइन। अब यता आफ्नो घर पनि थिएछ तपाईँको होइन, नत्र तपाईँले चाहेको त आफ्नै घरमा बस्न सकिहाल्नुहुन्थ्यो नि होइन।
हजुर हजुर
तर अब
हजुर
के अरे अब उनीहरूको माइती कोही नभएपछि, अब तपाईँको सालो जेठानहरू कोही नभएपछि एउटा ज्वाइँ होइन छोराको कर्तव्य निभाउनु भयो। तर तपाईँको श्रीमतीले यो कुरा साह्रै बुझेन होइन, दुःख पनि लाग्यो है।
ठिकै छ। अब यो भिडियो हामी यहाँ तपाईँको श्रीमतीको फोटोसहित हामी सार्वजनिक गर्छौँ। ल
हवस् त, हुन्छ सर।
ल ल, यदि यो भिडियो देखेर तपाईँको श्रीमतीले हामीलाई सम्पर्क गरिन् र राम्रोसँग सल्लाहमा आयो भने आयो, होइन?
हजुर।
आएन भने त यो भिडियो त अब संसारले हेर्छ, होइन?
हजुर।
संसारले हेर्छ। अनि उसले आएन, लुकेरै जित्छु भागेरै जित्छु भन्यो भने चाहिँ नसोचे पनि हुन्छ, कसै न कसैले देखि नै हाल्छ, बजार हाट जान निस्किनै पऱ्यो, होइन? अनि भोलि गएर चाहिँ बिहानको राति चाहिँ रङ्गे हात उसलाई चाहिँ पक्रेर चाहिँ त्यतिखेर पक्रिनु पऱ्यो भने चाहिँ एकदमै अप्ठ्यारो हुन्छ, होइन?
हजुर।
तपाईँको श्रीमतीले यो कुरा बुझोस् है। के अरे तपाईँको श्रीमतीको नाम के पो, के राई पो भन्नुभयो?
हजुर। यो त हजुर,
तपाईँको श्रीमतीको के नाम के राई पो भन्नुभयो?
मनकुमारी राई।
मनकुमारी राई, होइन? ठिक छ। मनकुमारी राईजी, तपाईँले यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँ अब मर्ने बेला पनि भयो क्या, बुढेसकालले पनि छोयो, 45 वर्ष भइसक्यो र तपाईँलाई एक किसिमले त अब पाप पनि लाग्नु पर्यो। आफ्नो श्रीमानले चाहिँ ज्वाइँ नभनेर चाहिँ एउटा छोराको कर्तव्य निभाइदिनु भएको छ तपाईँको माइतीमा आएर, होइन? त्यतिसम्म त्याग गर्नुभयो, तर तपाईँले बुझ्नु भएन। यदि तपाईँले चाहिँ म भागेर नै लुकेर नै जित्छु भन्ने खालको कुरा मनमा सोच्नु भएको छ भने चाहिँ यो सरासर गलत हो। र भोलि गएर तपाईँलाई रङ्गे हात पक्रिँदाखेरि र त्यतिखेरको माहौल र त्यतिखेर चाहिँ तपाईँलाई त्यो बेलाको अवस्था चाहिँ एकदमै गाह्रो पनि हुन्छ। त्यस्तो हुनुभन्दा राम्रो चाहिँ तपाईँ सम्पर्कमा आइदिनु होला भन्न चाहन्छु।
अब सर यहाँ
हजुर हजुर,
अब उहाँहरूकै लागि भनेर यहाँ अर्काको देशमा आएर चाहिँ यो उसमा चाहिँ अब 40-45 ताक्रमको घाममा बसेर काम गरेर चाहिँ मैले पसिना बगाएर दुःख गरेको, उसलाई लागेन छ होइन। अब उनीहरूको लागि म त्यागेको।
हो हो हो,
अहिले म 55 वर्ष पुगेँ हेर सर, र यति उमेरमा पनि म अर्का देशमा गएर म दुःख गरिरहेको छु। उनीहरूको लागि भविष्य सुधार्नुको लागि हिसाब छेउमा आफ्नो नाक मुख नजाओस्, इज्जत नजाओस् भनेर मैले दुःख गरिरहेको छु। तर उनीहरूले त्यो सोचेन होइन, उसले सोचेन।
सोचेन त, सोचेन त, त्यही त मैले साह्रै दुःख लाग्यो क्या दाजु, साह्रै दुःख लाग्यो मलाई। ठिक छ, बाँकी कुरा अब यदि यो भिडियो देखेर तपाईँको श्रीमती सम्पर्कमा आयो भने आयो।